एमाले भ्रष्टाचारका विषयमा निर्मम भएर लाग्ने निर्णय गरेको छ। पार्टी कार्यालय च्यासलमा 3 दिनसम्म चलेको केन्द्रीय कमिटिको बैठकले अनियमिततामा मुछिएका जो कसैलाई नछाड्ने गरी निर्मम भएर लाग्ने निर्णय गरेको हो। बाहिर भ्रष्टाचारीहरू मिलेर बनेको सरकार भन्ने भाष्यलाई चिर्नै पर्ने जनाएको एमाले विभिन्न कालखण्डमा भ्रष्टाचार भएको भनी चर्चामा रहेका प्रकरणहरूको समेत यथाशीघ्र छानबिन गरी निष्कर्षमा पुर्याउन सरकारको ध्यानाकर्षण गराएको एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिनुभयो।
अनियमिततामा मुछिएका जोसुकैका विरुद्ध पनि निर्ममतापूर्वक प्रस्तुत हुन, भ्रष्टाचार भएको भनी चर्चामा रहेका सबै प्रकरणहरूको यथाशीघ्र छानबिन गरी निष्कर्षमा पुर्याउन सरकारको ध्यान आकर्षण गराउँछ। यसमा कुनै if but हुँदैन। भ्रष्टाचारीहरू मिलेर सरकार बनायो भन्ने रूपमा रहेको भ्रष्टाचारलाई नियन्त्रण गर्न सरकारले सुरु गरेका कदमहरू सकारात्मक छन्। भ्रष्टाचारको अनुसन्धान, अभियोजन र न्याय निरूपणका लागि स्थापित राज्यका निकायहरूलाई अझ अधिकार सम्पन्न र साधन स्रोतले युक्त बनाउन विशेष जोड दिएको छ।
बैठकले कांग्रेस र एमाले मिलेर बनेको संयुक्त सरकारले देशमा राजनीतिक स्थायित्वमा आशा जगाएको समेत दावी गरेको छ। बैठकको समापनका क्रममा प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष केपी शर्मा ओलीले असन्तुष्टिका विषयहरूलाई सडकमा छताछुल्ल नपोख्न चेतावनी दिनुभएको छ। ओलीले थप बोले डाक्टर बिन्दा पाण्डे र उषा किरण तिम्सिनालाई पार्टीबाटै निष्कासन गर्ने चेतावनी पनि दिनुभएको छ। एमालेमा अब गुटको अन्त्य भएको दावी गर्दै ओलीले आफूलाई कुनै पनि कुरा चित्त नबुझेमा पार्टीका बैठकहरूमा राख्न निर्देशन दिनुभएको प्रचार विभाग प्रमुख गौतमले जानकारी दिनुभयो।
आफ्नो कुनै विषयवस्तुहरू तपाईलाई राख्न मन छ भने पार्टीका बैठकहरूमा राख्नुहोस्, यहाँ राख्न तपाईँहरू खुलस्त हुनुहुन्छ, तपाईँहरूको कुरालाई सुनिन्छ। तर पार्टीका विषयहरू चाहिँ बाहिर सडकमा राख्ने कुरा, सडकबाट जनमत बनाउँछु भन्ने कुरा चाहिँ त्यो प्रक्रियाको हिसाबले पनि त्यो ठिक भएन। त्यसो हुनाले गुट यहाँ छैन। अब केही स्वार्थ समूहहरू तल चाहिँ आफ्ना निम्ति केही स्वार्थ समूहहरू बनाएर व्यक्तिहरू हिँडिरहेका हुन सक्छन्, तर नेकपा एमालेमा गुट छैन भन्ने कुरामा सिङ्गो केन्द्रीय कमिटी चाहिँ एकमत छ।
ओलीले बैठकका क्रममा भीम रावलमाथि गरिएको कारवाहीको फेहरिस्ता समेत सुनाउनु भएको छ। बैठकमा 193 जना केन्द्रीय कमिटिका सदस्यहरूले धारणा राखेका छन्। बैठकले अध्यक्ष ओलीले प्रस्तुत गर्नुभएको राजनीतिक प्रतिवेदन तथा महासचिव शंकर पोखरेलले प्रस्तुत गर्नुभएको संरक्षण सम्बन्धी जानकारीसहित विभिन्न 14वटा विशेष प्रस्तावहरू पारित गरेको छ।
एकै दिन सुरु भएर आज एकै दिन सकिएको नेकपा माओवादी केन्द्रको बैठकले भने संसदलाई छलेर अध्यादेश मार्फत राज्य सञ्चालन गर्ने र देशलाई दुई दलीय तानाशाहीतर्फ लैजान खोज्ने सरकारको प्रवृत्तिको विरोध गर्दै तत्काल संघीय संसद र प्रदेशसभाको अधिवेशन आह्वान गर्न सरकारसँग माग गरेको छ। बैठकले विभिन्न निकायमा भएको राजनीतिक हस्तक्षेपको विरोध गर्दै स्वेच्छाचारी क्रियाकलाप बन्द गर्न माग गरेको छ। सहकारी प्रकरणमा गठबन्धन निकट व्यक्तिहरूलाई संरक्षण गर्ने पूर्वाग्रहपूर्ण र भेदभावपूर्ण काम गरेको भन्दै निष्पक्ष छानबिन गरी दोषी उप कारवाही गर्न माओवादी बैठकले माग गरेको छ। नेकपा माओवादी केन्द्रले 6 महिने जनतासँग माओवादी अभियान चलाउने निर्णय पनि गरेको छ। केन्द्रीय समिति बैठकले यही फागुन 1 गतेदेखि 6 महिने अभियान सञ्चालन गर्ने निर्णय गरेको हो। अभियान सकेपछि महाधिवेशनको तयारीमा लाग्ने निर्णय गरेको पार्टी उपाध्यक्ष एवं प्रवक्ता अग्निप्रसाद सापकोटाले जानकारी दिनुभएको छ। 6 महिनाभित्र नै जनवर्गीय संगठनका मोर्चाहरूको सबै सम्मेलन सक्ने निर्णय पनि बैठकले गरेको उहाँले बताउनुभयो।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद मनिष झाले प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेललाई समितिको बैठक डाक्न आग्रह गरेका छन्। ऊर्जा मन्त्री दीपक खड्काले 16 अर्बको ठेक्काको विषयमा मिलान चेक लेनदेन गरेको र कुलमान घिसिङलाई हटाउन स्पष्टीकरण सोधेको विषयमा सांसद झाले बैठक डाक्न सभापति पोखरेललाई आग्रह गरेका हुन्। घिसिङ नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हुन्। डोल्पामा बन्न लागेको 106 मेगावाटको जगदुल्ला जलविद्युत आयोजनाको ठेक्कामा मिलोमतो गराउन मन्त्री खड्काले आफ्नै कार्यकक्षामा ठेकदारहरू जम्मा गरेर चेक लेनदेन गरेको सम्बन्धी समाचार कान्तिपुर दैनिकले प्रकाशित गरेको थियो। मन्त्री खड्काले सोमबार घिसिङलाई स्पष्टीकरण सोधेका थिए। 9 बुँदे स्पष्टीकरण पत्रमा घिसिङले पेश गर्नुपर्ने कार्य सम्पादन मूल्याङ्कन सम्बन्धी विवरण समेत पेश नगरेकोले नियुक्त किन अन्त्य नगर्ने भनेर प्रश्न गरिएको छ। मन्त्रालयले घिसिङमाथि विद्युत प्राधिकरण सञ्चालन समितिमा बैठकमा सरकारी निकायको कार्यकारी प्रमुखको हैसियत भुलेर पटक पटक असहयोगी भूमिका खेल्ने गरेको, सामान्य विषयवस्तुमा विवाद गर्ने गरेको, पदीय मर्यादा विपरीत कार्य गरेको र मन्त्रालयको निर्देशन अवज्ञा गर्दै आएको आरोप लगाएको छ। यही विषयमा बैठक डाक्न सभापति पोखरेललाई सांसद झाले लेखा समितिका सांसदहरू रहेको वाट्सएप ग्रुपमा आग्रह गरेका थिए। जवाफमा सभापति पोखरेलले केही दिन बाहिर छु, चाँडै फर्कन्छु भनेर लेखेका छन्। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिको बैठक पछिल्लो समय अनियमित भएको छ। गत भदौ 9 गते बसेको बैठक 4 महिनापछि गत पुस 7 गते बसेको थियो। सांसदहरूले उक्त बैठकमा नै नियमित बैठक राख्न सभापति पोखरेललाई आग्रह गरे। नेपाली काङ्ग्रेसका सांसद राजन केसीले विभिन्न अनियमितताका घटना आइरहेको बैठक नियमित गर्न सभापतिलाई आग्रह गरेका थिए। नेकपा माओवादी केन्द्रका सांसद अमनलाल मोदीले पनि बैठक राख्न सभापति पोखरेललाई आग्रह गरेका थिए। मोदीले लेखा समितिको सचिवालयलाई पनि बैठक कहिले बस्छ भनेर सोधखोज गरेको समितिका सचिव एकराम गिरीले बताएका छन्। सांसद मोदीले सोधखोज गर्नुभएको थियो। मैले सभापतिज्यू काठमाडौँ उपत्यकामा हुनुभए जस्तो लागेको छैन भनेर जवाब दिए, उनले भने। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद झाले भने सभापतिले बैठक नराखे समितिमा भएका उपलब्ध सांसदहरूको मात्र भए पनि बैठक गर्न प्रस्तुत गरेका छन्। मैले समितिका सांसदहरूलाई पनि बैठक माग गर्न आग्रह गरेको छु, झाले भने, नभए हामी असन्तुष्टहरू पनि बैठक छलफल गरौँ भनेको छु। उनले बैठक चाहने सांसदहरूले सार्वजनिक रूपमै आवाज उठाउने विषयमा छलफल गरेको बताएका छन्। सभापतिज्यूलाई पनि मौखिक रूपमा पनि बैठक डाक्न माग गरेको छु, झाले भने, यस्तो ठूलो घटना भइरहेको छ। लेखा समितिको अकर्मण्यताको मूल्य देशको सुशासनले थेग्न परेको छ। सार्वजनिक लेखा समितिका सभापति पोखरेल एकपछि अर्को विवादमा पर्दै गएका छन्। उनकी श्रीमती अञ्जना कोइराला विरुद्ध मोरङ अदालतले सहकारी ठगीमा पक्राउ पुर्जी जारी गरेको छ। उनी सम्पर्कविहीन छन्। त्यस्तै उनको स्वकीय सचिव अनिल पोखरेल विरुद्ध पनि पक्राउ पुर्जी भएको बताइएको छ। पोखरेल विरुद्ध ठगी र विश्वासघातको आरोप लागेको छ। यस्तै यता नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले सरकारको नेतृत्व गर्ने राजनीतिक दलका शीर्ष नेताहरू सङ्घीयताप्रति उदार बन्न लागेको नसकेको बताएका छन्। मङ्गलबार ललितपुरमा भएको सङ्घीयता सबलीकरणको कसीमा प्रदेशका सवालहरू अन्तर्क्रियामा बोल्दै महामन्त्री थापाले शासकीय जिम्मेवारी लिने राजनीतिक दलका नेताहरू सङ्घीयताप्रति उदार हुन नसक्दा अहिलेको परिणाम आएको बताएका छन्। हामी राजनीतिक दलका नेताहरू, म पनि हो त्यसमा, जसले यो शासकीय जिम्मेवारी लिन्छौँ, हामी कोही पनि सङ्घीयताप्रति उदार छैनौँ, एकदमै अनुदार छौँ। हामी यसलाई यसैबाट अघि बढाउँछौँ भन्ने छैन। मैले पनि दल पनि हेरेँ, मैले यो क्षेत्रीय दलहरू पनि हेरेँ, सँगै सरकारमा पनि बस्यौँ, जसले बाहिर जे जे भने पनि भित्र सरकार चलाउने बेला कसैले पनि शर्त राख्दैन, उनले भने। उनले सङ्घीय निजामती विधेयक, सङ्घीय प्रहरी विधेयक पारित नहुने भए सरकारबाट बाहिरन्छु भनेर कसैले भनेको नसुनेको पनि बताए। सबैले बाहिर भन्छन्, सरकार चलाउने ठाउँमा गइसकेपछि त्यो सबैजना हामी अधिकारीलाई कसरी मुठीमा राख्नुपर्ने भन्ने नै हुन्छौँ, सबै मिल्छौँ हामी, यसले गर्दा दुर्घटना हुने भयो। सङ्घीयता नेपालमा अनवरत चल्छ, प्रदेशहरू रहि नै राख्छन्, यो संवैधानिक व्यवस्थाको सबै हामी पक्षमा छौँ, तर हामी प्रदेशलाई सिङ्गो सङ्घीय व्यवस्थालाई स्थानीय सरकार पनि यो भित्र पर्छ। हामी यसलाई फङ्सनल बनाउने बेला भएनौँ, अब यसलाई प्रभावकारी बनाउने भएनौँ, रिजल्ट ओरिएन्टल बनाउने भएनौँ, यसबाट परिणाम नआउने भयो, उनले भनेका छन्। यता प्रधानमन्त्री ओलीले 87 सालमा संविधान संशोधन भनेपछि केही नेताले त्यसलाई चिच्याउने गरी 83 साल होला भनेका थिए, तर प्रधानमन्त्री ओलीले दोहोर्याएर भने, मैले 2087 सालमै भनेको हो। बैठकमा सहभागी एक नेताका अनुसार संसदको समीकरणका कारण संविधान संशोधन 2087 सालमा हुने प्रधानमन्त्री ओलीको अनुमान थियो। हामी अहिले पनि संविधान संशोधन गर्न चाहने दुई तिहाई जुटाउने पक्षमा छौँ, तर राष्ट्रिय सभाका कारण सम्भव भइसकेको छैन। प्रधानमन्त्री ओलीले भने संविधान संशोधन त गर्ने नै हो, तर 2087 मा हुने बताउनु भएको छ। यस्तै नेकपा माओवादी केन्द्रले युवासँग माओवादी कार्यक्रम सञ्चालन गर्ने भएको छ। पार्टीको केन्द्रीय समितिको बैठकमा अध्यक्ष प्रचण्डले यस्तो घोषणा गरेका हुन्। प्रचण्डले राजनीतिक प्रतिवेदनमा समेत यस सम्बन्धी व्यवस्था प्रस्ताव गरेका थिए। गत आइतबार 30 पेजको राजनीतिक प्रतिवेदन पेश गर्दै प्रचण्डले नयाँ युवाहरूलाई पार्टीकरण गर्ने योजना अगाडि सारेका थिए। प्रतिवेदनमा भनिएको छ, युवाहरूलाई क्रान्तिकारी विचारमा राजनीतिक रूपमा आकर्षित गर्न र कम्युनिस्ट तथा क्रान्तिकारी आन्दोलन र पार्टीमा सङ्गठित गर्न उपयुक्त विधि निकाल्नुपर्छ। यसका लागि विशेष कार्यदल बनाई कार्यशालाको समेत योजना गरी योजनाको विकास गर्नुपर्दछ। युवालाई अवसर दिँदा पार्टीको हित र आवश्यकताका आधारमा जिम्मेवारी र कार्यविभाजन गर्ने र जिम्मेवारीको उपलब्धिहीन र निरन्तरतालाई विराम लगाउने भनिएको छ। यसमा केन्द्रीय सदस्यहरू सर्वसम्मत रहेको भन्दै प्रचण्डले युवासँग माओवादी कार्यक्रम चलाउने घोषणा गरेका छन्।